हेर्नुहोस् होला, हाम्रो त गाईले एउटा बच्चा जन्माएको छ, तर अस्ति चाहिँ बाख्राले तिनवटा बच्चा जन्माएको थियो। हेर्नुहोस्, आज हाम्रो प्यारो गाईले बच्चा जन्माएको छ। हाम्रो राष्ट्रिय जनावरले। हेर्नुहोस् कति प्यारा छ। एउटै बच्चा हो, तर त्यो त कति ठुलो, मान्छे त बोक्नै सक्दैन। हेर्नुहोस् त उता बाख्राको बच्चाहरू, अनि यता गाईको मामु, अनि हेर्नुहोस् त यहाँ कति धेरै बाख्राहरू। ती र झी। यहाँ हेर्नुहोस् चल्ला छ। यहाँ कुखुरा कुदे, देख्नुभयो? हो यस्तै होइन, कस्तो के रातको 12 बजे होइन गाईले जन्म दिएको के। अनि त्यहाँ तपाईँलाई होइन विश्वास भएको छैन भने, बाख्राको बच्चा छैन भने हेर्नुहोस् होला, छ कि छैन आफ्नै आँखाले हेर्नुहोस् होला। हेर्नुहोस् त, यता हेर्नुहोस्, यहाँ बाख्राको माउ हो एउटै, तिनवटा बच्चा। हेर्नुहोस्, यी एउटा, यी यो जेठोवाला, यी यो माइलोवाला, यो कान्छो, देख्नुभयो? यी यो तिनटै हो, एउटै हो, बस दुध नखाने, दुध नखाने होइन। तर सबसे राम्रो त देखेको यो गाईकै बच्चा हो के, चुकै चुच। हेर त, ए, देख्नुभयो कस्तो राम्रो छ नि। हो उता यहाँ
के गरेको? यो लग्दा लग्दा मामुलाई।
अनि यहाँ हो हाम्रो जनावरहरू बस्ने ठाउँ, त्यहाँ चल्लाहरू त्यहाँ के के छन्। तर यहाँ छ नि, यहाँ माउ छ, यहाँ चल्ला छ। अनि यहाँ हो मेरो
अनि सुरामा हगिदिन्छ अनि थाहा पाउँछ। अहिले पाहाडमा हगिदिन्छ अनि थाहा पाउँछ।
अनि देख्नुभयो कस्तो राम्रो थियो नि। हो, तर यहाँ सबसे प्यारो चाहिँ गाई थियो कि। आमा, उहाँ हो मेरो आमा।
उठ त तिमी र म, तिमी र म।
खै।
ऊ त दाउरा भएतिर उठाउनु ल। ल, ल, बत्ती।
अनि उहाँ हुनुहुन्छ मेरो बाबा।